तामाङ हो, म अप्पर जबरी राङभाङ इस्टमा बस्दछु। अन्त अस्ति 7 तारिकको दिन चाहिँ राति कति 11 बजी चाहिँ राति म सुतिरहेको थिएँ, एक्लै थिएँ रुममा। अन्त यता यसो पूजा रुमबाट चाहिँ यसो उयो भयो, आवाजहरू आयो, कराकुरु गरेकोहरू आयो। त्यहाँदेखिको मैले चाहिँ उठिकन दैलो खोलेँ। दैलो खोल्दाखेरि त ठुलो आगो त्यहाँनिर लागिसकेको रहेछ, तर मलाई अगाडि चाहिँ थाहा भएन। त्यहाँदेखिको त्यो आगो चाहिँ बङ्गै मेरो अनुहारमा आयो, अनि मेरो कपालहरू पनि डढ्यो अलिअलि। त्यहाँदेखि म त अत्तालिएर बाहिर निस्किकन अन्त त्यो बाल्टीबाट पानीहरू हाल्नु गएँ, तर पनि भएन। त्यहाँबाट चाहिँ मैले दादाहरूलाई अत्तालिएर गएर दाजुहरूलाई मैले बोलाएँ, पुरा कराएँ, चिच्याएँ, रुँदै कराएँ। त्यहाँदेखि दाजुहरू बल्ल बल्ल सुनेर आउनुभएछ। अन्त दाजुहरू आउँदाखेरि त उयो प्रायः जस्तो सबै कोठामा नै आगो लागिसकेको थियो। अन्त हामीले केही निकाल्नु पनि पाएन, एउटा फोन पनि हामीले निकाल्नु पाएन। पर्समा पैसाहरू थियो, सुनचाँदीहरू थियो, हामीले केही पनि, एउटा लगाएको लुगा यति सुरुवाल र यति सब, मेरो चप्ली पनि डढ्यो। आज मेरो केही पनि छैन। अन्त अब के गर्नुहुन्छ तपाईँहरूले त अब यहाँ देखिराख्नु भएको छ सबै कुराहरू। अन्त हामीलाई अब तपाईँहरूले सहयोग के गरिदिनुहुन्छ? आज तामाङ बोर्डबाट पनि आएको थियो यहाँनिर, अन्त उनीहरूले पनि हामीलाई भिडियो गरेर लानुभयो। अन्त अब तपाईँहरूले फेरि पनि आशा गर्छु म के गर्नुहुन्छ, के दिनुहुन्छ भनेर। आजको दिनमा हाम्रोमा एउटा चिया पकाएर खाऊँ भन्दाखेरि एउटा गिलासधरि पनि छैन हाम्रोमा। अन्त आज हामी यति साह्रो दुःखमा छ कि अब हाम्रो हेरिहाल्नुहोस्, अब हाम्रो यो गति यस्तो भइरहेको छ। अन्त अरू त अब के भन्नु र।
चाहिँ फ्यामिली कतिजना छ?
हामी फ्यामिली चाहिँ अहिले चार पाँचजना छौँ। अन्त हजुर, दाजु, एकजना दाजु हुनुहुन्छ, मेरो भाइ, अन्त बुहारी, म, अन्त मेरो नानी छ एकजना सानो नानी चाहिँ अहिले मिरिकमा सासूले लगेर जानुभएको छ। अन्त अरू चाहिँ अब के भन्नु, डकुमेन्ट मेरो अन्त यो उसको केही पनि छैन अहिले हातमा, उसको ब्याङ्कको उयो पासबुक पनि छैन, अन्त आधार कार्ड, यो एटिएमहरू जति पनि भएको बर्थ सर्टिफिकेटहरू, रासन कार्डहरू भयो, अन्त नानीको पनि छैन। सबै फ्यामिलीको नै छैन अहिले केही पनि डकुमेन्ट्स चाहिँ। अन्त मेरो बुहारीको पनि पैसा 40-50 हजार पासमा थियो, त्यो पनि डढ्यो। अन्त अस्ति मेरो आमा मरेको थियो, 1 महिना भयो भर्खर। अन्त आमाको पनि पैसा 45,000 उब्टेको थियो। त्यो चाहिँ हामीले 49मा हामीले चलाउँछु भनेर भनेको थियो। 49सम्म हामीले गर्नुपर्छ, राख्नुपर्छ भनेर मैले नै राखेको थिएँ घरभित्र, तर त्यो पनि डढ्यो। अन्त मेरो पनि उसमा पर्समा 15,000 जस्तो पैसा थियो, त्यो पनि डढ्यो। अन्त आज हाम्रोमा केही पनि छैन, हातमा एउटा 10 रुपियाँ पनि छैन। अन्त अब तपाईँहरूको सहयोग अब लिन्छु, हामी माग्छु, तपाईँहरूले अब के दिनुहुन्छ गरिदिनुहोस्, यति नै भन्न चाहन्छु म। तर छिटोभन्दा छिटो गरिदिनुहोस्। हाम्रो सुत्ने जग्गा पनि छैन अहिले, एउटा हाम्रोमा सिरो ब्ल्याङ्केट पनि छैन हाम्रो पासमा। अन्त तपाईँहरूले अब हेरिदिनुहोस्, यति नै।